पाउँदा कार्यक्रम सञ्चालन गर्ने क्याम्पसप्रति हार्दिक आभार प्रकट गर्दछु, जसले मलाई यस कार्यक्रममा सहभागी भई आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गरेको छ। वक्तृत्व कलाको शीर्षक रहेको छ वैदेशिक शिक्षा अवसर र चुनौती भन्ने विषयमा आफ्ना भनाइहरू राख्न सभाध्यक्ष समक्ष अनुमति चाहन्छु। सभापति महोदय, सामान्य भाषामा भन्नुपर्दा इच्छा अनुरूप अध्ययनको सिलसिलामा कुनै निश्चित समय अवधि वा लामो समय अवधिका लागि आफ्नो देश छाडेर अन्य देशमा जानुलाई नै वैदेशिक अध्ययन भनिन्छ। आज हजारौँ विद्यार्थीहरू त्रिभुवन विमानस्थलबाट विदेशिएको देख्न सकिन्छ। ती कतिपय आमा बुवा र आफन्तहरूको अनुहारमा रुचे हाँसो देखिन्छ। खुसी हुने कि दुखी हुने, एकातर्फ आफ्नो छोराछोरी विदेश पढ्न गएको भनेर सामाजिक सञ्जालमा हाल्नुपर्ने बाध्यता, अर्कोतर्फ फर्किने हुन् कि नफर्किने हुन् भन्ने चिन्ता। सभापति महोदय, वैदेशिक अध्ययन हामी सर्वसाधारण नेपालीको लागि एउटा प्रतिष्ठाको विषय पनि हो। पढ्दै कमाउँदै गर्न पाइने अनि विदेशमा पढेको भनेपछि समाजमा सान र मान्ने व्यक्ति हुने। सभापति महोदय, वैदेशिक अध्ययनले नेपालमा थुप्रै अवसरहरू सिर्जना गरेका छन्। अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय र विश्व बजारमा बिक्ने प्रतिस्पर्धी ज्ञान सिप हासिल गर्ने अवसर प्रदान गरेको छ। वैदेशिक अध्ययनले विद्यार्थीहरूलाई नयाँ भाषा सिक्न र भाषा दक्षता सुधार्ने अवसर प्रदान गरेको छ। नयाँ परिवेशमा घुलमिल हुने, सामाजिकीकरण, विभिन्न सांस्कृतिक अनुभव र अन्तर्क्रिया गर्न पाइने भएकाले विद्यार्थीहरूको व्यक्तिगत विकास गर्नमा मद्दत पुर्याएको छ। वैदेशिक अध्ययनले विभिन्न किसिमका ठुला अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरूमा काम गर्ने अवसर प्रदान गरेको छ, जसले गर्दा विदेशमा सिकेको अनुभवहरूलाई स्वदेशमा प्रयोग गरेर दक्ष जनशक्ति उत्पादन गर्नमा मद्दत पुर्याएको छ। वैदेशिक अध्ययनले घर परिवारको आर्थिक हैसियत लगायत सामाजिक प्रतिष्ठा दिलाएको छ। वैदेशिक अध्ययनले संसारको बारेमा व्यापक दृष्टिकोण दिन्छ, जसले गर्दा विद्यार्थीहरूको सोचाइको दायरा बढाउनमा मद्दत पुर्याएको छ। सभापति महोदय, हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छन्, त्यस्तै वैदेशिक अध्ययनका पनि थुप्रै नकारात्मक चुनौतीहरू रहेका छन्। वैदेशिक अध्ययन प्रतिभा पलायनमा मात्र सीमित छैन। ऊर्जाशील, उत्पादनशील र प्रतिभावान विद्यार्थीसँगै हुने पुँजी पलायन देशको दीर्घकालीन चिन्ताको विषय बनेको छ। विपरीत सरकारले 1.5 आर्थिक अरबौँ रुपियाँ बराबरको रकम विदेशी शिक्षाका लागि विदेशिने गरेको छ। हालको तथ्याङ्कलाई हेर्ने हो भने करिब 3,23,972 नेपाली विद्यार्थीहरू विदेशमा अध्ययन गरिरहेका छन् भने आर्थिक वर्ष सन् 2022-23 हेर्ने हो भने विदेशी शिक्षाका लागि बाहिरिने रकम 100 अर्ब रुपियाँ भन्दा बढी थियो। सभापति महोदय, नेपालले हरेक वर्ष अरबौँ रुपियाँ बराबरको रकम शिक्षामा लगानी गरेको कुरा त यहाँहरूलाई अवगत नै होला, तर निजी क्षेत्रले लिने चर्को मूल्य र सरकारी सामुदायिक विद्यालयमा हुने चरम राजनीतिले गर्दा यहाँका विद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै बनेका छन् भने नेपालको शैक्षिक क्यालेन्डर नै भताभुङ्ग भएको छ। वैदेशिक अध्ययनका थुप्रै अवसरहरू भए तापनि पारिवारिक बेमेल, भाषागत अवरोध, अध्ययनका क्रममा हुने आर्थिक अभाव, उच्च स्तरको प्रतिस्पर्धा सामना गर्न नसक्नु, नयाँ परिवेशमा अनुकूलन गर्न समय लाग्ने हुनाले मानसिक स्वास्थ्यमा पर्ने असर लगायतका थुप्रै चुनौतीहरू विद्यमान रहेका छन्। 12 कक्षापछि विभिन्न देशका लागि भाषा अध्ययन गर्ने, आइएलपिटी गर्नका लागि कन्सल्टेन्सीहरूमा विद्यार्थीहरूको घुइँचो धेरै नै देखिन्छ। कलेजमा भन्दा कन्सल्टेन्सीहरूमा विद्यार्थीको घुइँचो धेरै नै देखिन्छ। त्यसैले अब आउने आगामी दिनहरूमा नेपालका क्याम्पसहरूले विद्यार्थी चाहिँ नपाउने हुन् कि भन्ने अर्को चिन्ता वैदेशिक अध्ययनले नै सिर्जना गरेको छ। सभापति महोदय, अन्त्यमा वैदेशिक अध्ययन एउटा यस्तो ढोका हो जसलाई खोलेर भित्र पसिसकेपछि गहिरो रूपमा अध्ययन गर्ने अवसर सिर्जना हुन्छ। वैदेशिक अध्ययनका अवसरहरूलाई सही तरिकाले निहाल्न सकेर भविष्यमा आफ्नै देशलाई विकास, उन्नति, प्रगति र प्राप्तिको मार्गमा डोर्याउँदै समुन्नत राष्ट्रलाई स्वीकार गर्ने अवसर आजको दिनमा विदेश पलायन भएका हरेक व्यक्तिहरूको हातमा रहेको छ। वैदेशिक अध्ययनका क्रममा सिकेका अवसरहरूलाई आफ्नै देशमा पालना गरी चुनौतीहरूलाई परिमार्जित गर्दै त्यसको सट्टा नयाँ विकल्पहरूको खोजी गर्न सकेमा पक्कै पनि देशले विकासको कोल्टो फेर्न कुनै समय लाग्दैन। त्यसैले म त विदेश अध्ययन गर्न विदेशीका मेरा साथीहरूलाई भविष्यमा आफ्नै देशको पहिचान झल्काउने गरी त्यहाँ भएका र यहाँ हुन नसकेका सम्भावनाहरूलाई युवा।